कपाल काट्नु भयो?
होइन, बाबियो सम्झेर आफ्नै कपाल काटिएछ।
मैले अघि करायो, मैले खोती नाति गरेँ भनेर रिसाउनु भएको? है नलगाउँ।
हजुर।
कपाल किन काट्नु भएको?
कपाल किन काट्नु त? वर्तमान मनाएको।
मैले अघि बोलेको कुराले रिसाउनु भएको?
किन रिसाउनु?
अनि किन जा भनेको त?
सोध्नु परेन अब।
होइन, मैले अघि त्यो भनेको कुराले साँच्चीकै रिसाएर मलाई जा भनेकोमा कहिले नै आउँदिनँ म।
नै, कसैको रिस सिस्टम बोकिन्न मैले।
मैले यत्तिकै जिस्केर कराउन नपाउनु।
न अरूलाई म रिसाउन रिस उठाइदिन्छु, न म रिस बोक्छु।
मैले अनि अरूलाई जिस्केर कराउन नपाउनु मैले तपाईँलाई?
अरूलाई बोकेर जेसुकै गरौँ, यो रिस उठ्छ।
अनि रिसले जानु जानु भने किन भने त?
के भनेको छैन मैले त।
भनेको छैन।
तपाईँलाई मात्रै होइन नि त, सबै दुईजना जानु भने अनि।
त्यही त, म त जान्थेँ कि, तर मैले भनेको कुरामा रिसाउनु भएछ भन्ने सोच लाग्यो नि त मलाई।
नेभर, नेभर। त्यस्तो रिस उठ्ने
होइन, मैले भनेको कुरामा रिसाउनु
उठाउने काम चाहिँ गरेन। बोल्दै रिस उठ्छ भने
मैले भनेको कुरामा चित्त बुझाउनु, चित्त दुखाएको छ भने चाहिँ म जान्छु।
ढुङ्गा हानेर पक्क मारिदिन्छु। अनि आराम हुनुहुन्छ?
बेठिक भयो अब।
अघिसम्म चाहिँ कसले लाटो हुने दबाई खुवाएको थियो तपाईँलाई?
अघिसम्म बेठिक थिएँ, अघिसम्म ठिक थिएँ बरु, अहिले बेठिक भएँ बरु म।
अघिसम्म चाहिँ कुन चाहिँ सिटामोल खाएर आउनुभएको थियो? त्यतिसम्म बेहोस हुने खालको कि बोलेको थिएन क्यारे?
अघि नसम्म त प्रेसर लो थियो, ए, प्रेसर हाई थियो, अहिले त प्रेसर लो भयो।
प्रेसर लो हुँदा चाहिँ मान्छे बोल्छ?
अहिले प्रेसर लो भयो, बोलिनँ म। अघि न प्रेसर हाई भएर कराई के के भने।
नै, केही पनि भने मैले त केही पनि सुनेको छैन अघि त।
त्यही भएर निक्लेर जाऊ भन्दो रहेछ है।
निक्लिएर जाऊ भनेको होइन मैले, अब हजुरहरू दुईजना हुनुहुन्थ्यो, अब छुटौँ भनेको हो कि जाउँ भनेको होइन। किनभने यहाँ त अब परदेश हो, परदेशमा 12 बजेर 27 मिनट गयो, 1 बजे सुत्नुपर्छ।
अनि के मैले परदेशमा ड्युटी जानुपर्छ, मैसँग बसिरहनु, मैसँग मात्र कुरा गरिरहनु भनेर भनेको छु।
6 बजे ड्युटी हुन्छ। अघिसम्म
मैले अलिकति क्वेसन गर्न नपाउनु?
सोध्नु न फेरि।
म दिदीलाई नि क्वेसन गरौँ, दिदी चियावाली को हो भनेर?
दिदी त सोधिसक्नु भयो।
दिदीले नि क्वेसन गर्न पाउँछ, मैले नि पाउँछु।
I love you भनिदेऊ रे। I love you too घोप्टाइदेऊ।
के खाएको? के खानु भएको?
के खानु? केही पनि छैन।
पिन्बा? आइरक पिन्बा? आइरक थुङ्बा?
शनिबार चाहिँ खाइन्छ।
एउटा कुरो क्या है।
तपाईँ सोध्नु न, शनिबार खाइन्छ। ढाँटेर झुट
होइन, खाएको कुरा खानु पर्यो। एउटा कुरो के, मभन्दा माथि टन्नै दिदीहरू हुनुहुन्छ, मभन्दा माथि नथप्नु ल।
तपाईँ हजुर।
ल।
यो बिजनेसम्यान हो र म?
बोल्नु, बोल्न पाइयो, तर मभन्दा माथि नथप्नु ल।
थप्दै हिँड्ने यताउति गर्ने खालको होइन, म एकदम जिल्लाको
अनि मैले किन कुरा गर्दाखेरि रिसाएको त नि, मलाई उल्टै जा भनेको।
हजुरलाई मात्रै होइन,
मलाई भन्दा नि धेरै त उसैको माया रहेछ त नि।
भोलि केटाहरूले रेकर्ड गरेर हालिदिन्छ। ल, रेकर्ड थाहा भयो।
के त रेकर्ड त अघि नै गर्नु भइसक्यो।
त्यही रेकर्ड आउँछ भने बिचरा दिदी नबोली बस्नु भएको, केही नभन्न सकेको दिदीले।
को दिदी?
कान्छी हो, कान्छी।
कान्छी
कान्छीलाई त सोझी कान्छीमाथि अर्को पनि थप्छु भन्ने नसोच्नु। अब नथप्नु ल,
नै, कान्छी दिदी इमान्दारी हुनुहुन्छ।
अब नथप्नु ल। कुरा गर्नु, साथी बनाउनु, बोल्नु, नथप्नु ल।
हर्बेमा घिउ नपुगे जस्तो माना पुर्याउनु थप्ने हो र भने।
अब नथप्नु ल, साँच्ची जिउ जिउ गर्छु, नथप्नु अब। साथी बनाउनु, बोल्नु पाइयो, मभन्दा माथि थप्न पाइन्न।
जीवनमा म जस्तो सोझो पाएँ भने नि तपाईँहरूले सात पाते गुन्द्रुक बोकेर हिँड्दा पनि पाउँदैन म जस्तो सोझो मान्छे त।
जिन्दगीमा म जस्तो कमाउनु मान्छे पायो भने नि म रन्डो बस्नु पर्दैन भन्नु न।
हजुर, बरु रन्डै बसौँला यार।
जिन्दगी म जति सोझो पाएँ भने त सात माना के गुन्द्रुक के गर्नुभयो अरे तपाईँले? अनि जिन्दगी म जस्तो सोझो या कमलो मनको भएको पाएँ भने त रन्डो बस्नु पर्दैन भन्नु न।
कन्चा अम्बकलाई जस्तो नङ गाडेर हेरेको छ र तिम्रो कमल छ कि साह्रो सम्म
तपाईँको पनि हेरेको छु त नि।
अम्बक छ नि, अम्बक कि बेलौती के भन्छ, आफ्नो आफ्नो ठाउँमा आफ्नो हुन्छ। त्यसलाई हुन्छ कि पाकेको छ कि छैन, कमल छ नङ गाडेर थाहा पाइन्छ।
तपाईँको पनि नङ गाडेको छु र मैले।
मैले पनि गाडेको छैन, हजुरले पनि नगाड्नु होला।
म त गाड्दा पनि गाड्दिनँ, बरु तपाईँले पो गाड्न खोज्छ त।
मैले चाहिँ किन गाड्नु?
म साह्रो भएर त अर्को कमलो खोजिरहेको त नि।
मलाई कहिले कहिले चाहिँ गाड्न आएको थियो र साह्रो कि कमल कसलाई थाहा छ र?
थाहा भएर त नि यहाँ कमलो खोज्न हिँड्नु भएको त।
तिमी नेपालमा दुबई कञ्च बोटको छेउमा अम्बक टिप्न गएको थियो र?
के खानुभएको, के खानुभएको?
अम्बक खान छोड्यो, स्याउ खान थालेछ।
साह्रो रहेछ कि कमलो रहेछ कि गिलो रहेछ कि रसिलो रहेछ कि मिठो रहेछ?
ऋषि धमाल हो भने त काजु बदाम खान्थ्यो होला। एनिवे सुस्मीजी,
हजुर।
सानो सानो कुरामा तपाईँको चित्त दुखेको छ भने I'm sorry.
मलाई दुखेको छ,
के चिजमा?
दुखेको छ।
कहाँनिर?
यहाँनिर चित्त दुखेको छ, यहाँनिर कटक्कै।
मसँग भेट्दा र मसँग बोल्दा यहाँ दुख्ने होइन।
कहाँ दुख्ने त आइया,
नटाटी भन्नु कहाँ दुखेछ?
के गर्नु त नि भनेर नि मलाई के नै गर्छु र मलाई तपाईँले।
गर्नै पर्छ र भने मतलब सेवा गर्नै पर्छ र दुख नबोल्न कान्छा। स्याउ ल्याउनु हुन भोलिदेखि, किनभने उहाँ हाम्रो चियावालीको मतलब मैले चाहिँ कसैको घर कसैले बिगार्न चाहन्न, मेरो कारणले कसैको घर नबिग्रोस्। मेरो लाइफमा बसेपछि मैले जिस्किएको हुन्छ, उहाँहरूको फेरि मिलिरहेको फ्यामिली किन भत्काउने भन्ने भएर होइन। मैले पट्याउनै खोजेको, मैले बिहा नै गर्नु खोजेको त होइन। ऊ सिङ्गल हो भने त बोल्न सकिन्छ, तर घर फ्यामिली छ भने नबोल्दा राम्रो। मेरो कारणले कसैको घर नभत्कोस्, किनभने जो आए पनि मैले त झिकिने हो।
मेरो पनि कारणले कसैको घर नभत्कियोस्।
आधा आधा रातसम्म चिटिक्क परेर बोल्दै गएको छ भने त नजिस्केर के गर्नु त? पूजा गर्ने हो र हामीले अगरबत्ती बालेर ओम मने पेमे हुँ, ओम मने पेमे भनी हो र। आधा रातमा लाइभ आउने मान्छेलाई नझिकेर कसलाई के गर्ने हो र? घरमा बुढा छ भने नआउँदा हुन्छ, मसँग जोइन नगर्दै हुन्छ। सिधा कुरा जनतासँग दाईहरूले भाउजूको कारणले मलाई गाली नगरोस्। किनभने उहाँको
मैले गर्दा पनि कसैको घरबार नबिग्रोस्।
मैले त्यही भनिरहेको छु, मेरो कारणले कसैको घरबार नबिग्रोस्।
अनि मेरो कारणले
तिम्रो कारणले चाहिँ किन,
जोडिने भनौँ न।
तिम्रो कारण चाहिँ किन बिग्रिन्छ?
आउँछ अहिले एकछिनमा।
तिम्रो कारणले कसैको घरमा बिग्रिन्न। अब अरूको बिग्रेर I don't care, मेरो चाहिँ बिग्रिन्न।
बरु जोडिन्छु भन्नु न।
जोड्नलाई पनि अब
Thank you दाइ, thank you.
जोडिन पनि त्यो के भन्छ, त्यो फलाम जोड्ने के हुन्छ अरे, वेल्डिङ त होइन म, फलाम जोड्ने वेल्डिङ त होइन।
होइन, होल्डिङ नै हो तपाईँ,
मेरो कारणले कसैको नभत्कोस्, हजुरको कारणले कसैको नजोडोस्, जोड्न पनि चाहन्न। यस राम्रो होस् सबैको।
होल्डिङ नै हो तपाईँ।
कहाँ जोड्यो र मैले?
3, 4, 5 र पाँचवटा जोडिसक्यो।
कहाँ कहाँ तिम्रो लगाइसक्यो, म वेल्डिङ भयो। कहाँ लगेर त्यो सुइरोले कहाँ छ्यार गऱ्यो त?
त्यही सुई जोडेको सुई लगेर फेरि अर्को जोडिन त छ्यारेर गर्न गयो त नि यहाँ चियावाली भन्नुहुँदै।
अरे सिरियस,
मैले बोली कि जिस्काएर कुरा हो उडाइदियो।
एकछिन मनलाई शान्ति गरेर मुख खुलामले बोल। तिमीले मनदेखि बोलिरहेको छु मसँग,
मनदेखि बोलिरहेको छु, मेरो माया लाग्छ कि लाग्दैन भन्नु।
मैले चाहिँ मनदेखि बोलेको छैन। म लाइफमा हाँसिरहने साथीभाइ, रमाइलो गर्ने साथीभाइलाई म त्यो मनदेखि चाहिँ मानिनँ, सबैजना रेस्पेक्ट चाहिँ गरिन्छ। त्यो भ्रम नपर्नु होला।
मैले त मनदेखि मानेको छु नि त नि।
तिमीलाई भेटेर मैले दसैँमा कुरा गरौँला, दसैँमा छुट्टी छ, अहिले त भोलि ड्युटी छ, सुत्छु ल। अब यत्रो वर्ष कुरे दसैँसम्म कुर्न सक्दैन लाटी।
चित्तै बुझिसक्यो, अब त चित्तै दुखिसक्यो।
छिटै बुझेको राम्रो हो, ढिलो बुझेर त धोका खाइन्छ।
चित्तै दुख्यो, चित्त दुख्यो, पुग्यो, भयो।
सक्यो
भन्न नसकेको कुरा घुमाइफिराइ भन्न खोज्नु भएको थियो होला, फ्ल्याटै भनिदिनु भयो।
नै, सकेसम्म म छिटै बुझाउँछु,
One game join, one game join गर्नु रे।
ढिलो बुझ्यो भने त धोका खाइन्छ क्या। छिटै बुझेको राम्रो। यता ज्ञानी हुनु होला, सधैँभरि रमाइलो यस्तै खुसी हुँदै बस्नु होला सबैसँग।
अनि अरू
अनि के भन्नु,
मा कति पर्दैन भन्नु न त नि।
आफ्नै मान्छेले अरूसँग पठाउँदा पनि यत्रो आशीर्वाद दिएर पठाउने हो भने कुनै पलमा
बिदाई गर्न आँट्नु भएको हो नि त। बिदाई गरेपछि त अनि राम्रोसँग गाइज कतिजना हुनुहुन्छ, सबैजना आज मलाई बिदाई गर्दै हुनुहुन्छ। ल बिदाई गर्नु
कुनै पलमा याद आयो भने
आउन्न अब बिदाई गरेपछि याद
दाहिने खुट्टा अगाडि चल्छ, रोड नसम्झे पनि बाटो छ।
नै आउन्न अब मलाई याद। मलाई बिदाई गरेपछि आउँदैन याद। बिदा गर्नु,
ठिकै छ। फेरि
बिदा गर्नु छिटो। खोइ आशीर्वाद दिनुभएको मलाई?
आशीर्वाद चाहिँ अब सन्तानले डाँडा काँडा ढाकुन्।
कुन सन्तान?
हजुर,
कुन सन्तानले? कस्तो सन्तान?
सन्तान कस्तो हुन्छ?
अब मलाई आफैले बिदाई गर्ने हो भने कसको सन्तान खोज्ने मैले?
तिमी राणै बस्छ र?
छैन त अहिले त मसँग त कोही पनि। दिनु न आशीर्वाद, बिदा गर्नु, मिठो मिठो आशीर्वाद दिएर मलाई बिदा गर्नु।
गएपछि बिहा गरेपछि त होला नि हौ सन्तान त।
त्यो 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 बाँकी छ अझै पनि। कहिले कहिले खुरुक्क अहिले भन्नु मलाई, खुरुक्क यहाँ आशीर्वाद दिनु। लु लु लु, राम्रो मिठो आशीर्वाद।
अहिलेको आशीर्वाद चाहिँ के भन्छु भने एकछिन पर्नु।
छिटो।
अहिलेको आशीर्वाद तपाईँलाई एकछिन पनि यो टोपी हालिदिनु पर्यो कस्तो साला। अहिलेको आशीर्वाद ल फस्यो केटोहरू, फस्दैन दादा, कहाँ फस्ने अहिले। हजुरलाई अहिलेको आशीर्वाद छ होइन, सधैँभरि खुसी रहनु होला। म जस्तो केटाहरूलाई नहेर्नु, मभन्दा ह्यान्डसम ह्यान्डसम केटाहरू हेर्नु होला। यस्ता लुतोले खाएको कुकुर जस्तो हेरेर के फाइदा हो?
कन्टिन्यू कन्टिन्युटी।
दसैँमा हजुरबाको घरमा टिका लाउनु जाँदा 1000 रुपियाँ पाओस्।
550 त तपाईँबाटै आउँछ मलाई। अनि
त्यो त दिउँला, टेन्सन छैन।
अनि
अनि कति घरमा टिका लाउने?
तपाईँको हातबाट 550 त पाइसक्यो।
आशीर्वाद यति दिन्छु नि, यति दिन्छु नि।
तपाईँले लाउनै पर्दैन कि, 550 आउने भइसक्यो मलाई। पर्दैन टिका लाउनु, म बोजूको हातबाट टिका लाउनु जान्छु।
साला पहिल्यै हिसाब गरेर।
खै बिदाइ बिदाइ गरेको भएन, यो पुगेन, आशीर्वाद पुगेन बिदाइ गरेको।
अनि त्यो ट्याप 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 हो।
एक एक हालेर तनन्न तन्को अहिले कपाल किन
साला टाक्लु हेरेर।
कपाल किन काट्नु भएको?
त्यो भोलि भनौँला, अहिले आशीर्वाद दिनु जान्छु।
अहिले त बिदा गर्नु लागेपछि भोलि कसरी भेट हुन्छ त नि? तपाईँले मलाई बिदा गरिदिनुला होइन?
के थाहा,
म बिदा गरिदिन्छु अब तिमीलाई आशीर्वाद दिएर बिदा गरिदिन्छु भन्ने मान्छेले।
पोहोर साल ब्रेकअप भएको मान्छे त भेटिरहेको हुन्छु मैले। तिमीलाई आज बिदा गर्दा भोलि नभेट्ला भन्न सक्छु र?
मलाई अरू कुरो थाहा भएन, खुरुक्क यहाँ मलाई अलि राम्रो आशीर्वाद दिनु बिदा गर्ने बेला।
ल मैले मात्रै बिदा गरिदिन्छु, भोलि तिमी भेटिन्छ कि नै?
दिने कि नदिने पहिला?
दिन्छु, माग्यो भने त किन नदिनु?
ल दिनु, आशीर्वाद दिनु। अनि मेरो 550 पनि,
तर भोलि त भेटिन्छ कि?
अनि मेरो 550 पनि, अनि मेरो 30को साडी पनि, अनि मेरो दसैँको खर्च पनि, अनि पठाउनु मलाई।
केटा
दसैँको टिकाको खर्च 550, 30को साडी, दसैँको लागि खर्च, अनि पठाउनु बिदा गरेर।
टोटल कति?
आफै हिसाब गर्ने, आफै बुझ्ने, कस्तो लाउँछ कति के छ भन्ने कुरा थाहा छँदैछ।
1200, 1200, 1250 रहेछ। 55 दिराम भोलि हालिदिने भए।
छिटो त्यति दिने अनि आशीर्वाद दिने अनि बिदा गर्ने।
आशीर्वाद त एकदम ठिक छ। सधैँभरि सन्तानले डाँडा काँडा ढाकुन्।
बिहे भए छैन, बिहे गरे भए पो एउटा कुरो पसन्द
बिहा गरेपछि भनेको
कहिले गर्ने? बिहे गरेपछि दिनु न आशीर्वाद त, त्यो सन्तानले डाँडा काँडा घाँटी भनेर।
बिहा नगर्दा तिमीले ढाकिरहेछ त।
मैले कसलाई ढाकेँ?
घरि मलाई ढाकेको छ, घरि अर्कोले ढाकेको।
मैले ढाकेर पाएँ?
नपाउनु त तपाईँको इच्छा हो नि।
फर्किएँ? मैले ढाकेर फर्किएँ?
जबरजस्तीले हुन्छ र लाटी?
त्यही त।
ढाकेको छैन मैले अहिलेसम्म। अरू आशीर्वाद?
अरू आशीर्वाद चाहिँ के छ भन्दा, तपाईँले जहाँ टेकेको छ नि सुनमाथि टेक्नु पाओस्। अब तपाईँले यसरी चलाइरहेको मोबाइल पनि सुनको होस्। विनोद चौधरीको ढिकुटीमा लापा खेल्न पुगोस्। अनि को छ हौ धनी धनी केटा हो? धनी धनी को छ? मुकेश अम्बानीको बुहारी बनोस्। मुकेश अम्बानीको बुहारी।
अनि
विनोद चौधरीको ढिकुटीमा पैसा चलाउने मात्रै, कलटक समात्ने पनि होइन, गर्ने पनि होइन, गयो कि भनेर यसरी हल्लाउने।
अनि
त्यस्तो होस् सधैँभरि। विदेश भट्टाको छोराको नाम के हो अरे केटा हो? विदेश भट्टाको छोराको नाम के हो? तिमीलाई पनि थाहा छ होला नि।
समीर भट्टा।
समीर भट्टा जस्तो बोयफ्रेन्ड होस्। अंशु वर्मा जस्तो ससुरा होस्। छोरोले काम नगरे पनि मागेर खुवाइन्छ। यसले यसलाई बिले बिले भन्दा केपी ओली जस्तो तपाईँको ससुरा होस्। शेर देउवा जस्तो, शेरबहादुर देउवा जस्तो तपाईँको जेठाजु होस्। जे भन्दा पनि नबुझ्ने। शेरबहादुर यत्रो बोल्दा केही न केही चाहिँ तपाईँलाई आशीर्वाद लाग्छ, स्वीकार्नु होला, सधैँभरि खुसी रहनु होला। आजदेखि तपाईँको यो थुतुनो मलाई नदेखाउनु होला। भोलि छुट्यो, अहिले भर्खर छुट्ने बेलाको आशीर्वाद भन्नुभएको थियो, त्यही भएर भने। नभए हजुरलाई इच्छा लाग्छ भने भोलि पनि welcome छ। त्यो तपाईँले भनेर मात्रै, अन्तिम आशीर्वाद भनेर मात्रै भनेको हो, भोलि पनि आउन सक्नुहुन्छ, welcome. अनि अब लास्टमा अब अझै पनि चित्त पुगेन हुन्छ, उदयपुरमा जानुहोस्, मेरो बाउ जस्तो तिम्रो ससुरा होस्, थोते जस्तो पोइ परोस्। ल जाएको कि लुक्या, ल गप्ट्या। अब मेरो झन् धेरै पोइ पर्छ। 1 बजेकै छ होइन, अन्त गिन्ती मात्रै भएको। Welcome छ भोलि है, चित्त नदुखाउनु होला। आलु जस्तो फ्याट अलिअलि बोराभित्र पस्यो भने पनि नगुइन्नु होला। धेरैजनाको भिडभाडमा त झन् उफ्रिएर हिँड्नुपर्छ, बाटमा त झन् उफ्रिएर हिँड्नुपर्छ भन्दै अहिले चाहिँ घोप्ट्याम। ओके।